लेखकले यसमा के लेख्नु भएको छ, यो किताबलाई पाठकले कसरी चिन्नुभयो, कसरी बुझ्नुभयो र यसमा के कुराहरू प्रशंसनीय छन् जसले लेखकलाई अगाडि बढ्नलाई प्रेरणा दियोस् र कुन कुन कुरामा कमी छ, त्रुटि छ, परिष्करणीय छ, ती सुझावहरूको लेखकलाई समेत अपेक्षा रहन्छ। यिनै विषयवस्तुलाई केन्द्रमा राखेर हामी अगाडि बढ्छौँ। हजुरहरू सबैलाई स्वागत गर्दै नेपाली क्रान्ति र गणेशमान सिंह यो पुस्तकको संवादका लागि म सबभन्दा पहिले कसलाई अगाडि बोलाउँ?
सीमाभन्दा बाहिर गएर उहाँले चाहिँ त्यो सङ्ग्रह गर्नुभएको छ। पूर्वीय वाङ्मयका स्थापनाहरूमा त उहाँ एकदमै अब संस्कृतको अब एउटा राम्रो विद्वान भएको हुनाले त्यो पनि ल्याउनु भयो। यतातिर चाहिँ पाश्चात्य जुन वाङ्मयको सन्दर्भहरू पनि उहाँले ल्याउनु भएको छ। र यो चाहिँ इतिहास र जीवनी, मलाई लागेको चाहिँ इतिहास र जीवनीको हिसाब किताबले अद्भुतै छ। र म त्यो पढिसकेपछि म के आनन्दित भएँ भने अहिले माधवजी यहाँ हुनुहुन्छ, जुन बेला हामी उहाँको गणेशमानजीको नेतृत्वमा जनआन्दोलन गरिरहेका थियौँ 2046-47 सालमा, त्यस बेला चाहिँ म दृष्टि साप्ताहिकको सम्पादक थिएँ। अनि त्यो आन्दोलनको जम्मै प्रवक्ता गणेशमानजीको प्रवक्ता माथवरजी हुनुहुन्थ्यो। अनि हरेक घटनापछि त्यो घटनाको, किनभने हाम्रो चाहिँ सर्वोच्च नेता भएको हुनाले सबैको, अघि वाम मोर्चा भन्नुभयो, वाम मोर्चामा त्यस बेला चाहिँ हामी थियौँ, अहिले त होइन होइन, त्यस बेला चाहिँ म पनि वाम मोर्चातिरबाट नै थिएँ र हाम्रो नेता चाहिँ वास्तवमा उहाँ नै हुनुहुन्थ्यो। त्यस हिसाब किताबले चाहिँ जहिले पनि हामी सल्लाह गर्थ्यौँ र वास्तवमा गणेशमानजीको वक्तव्य चाहिँ उहाँ र म सल्लाह गरेर गर्थ्यौँ। तर कहिलेकाहीँ चाहिँ कस्तो पर्थ्यो भन्दाखेरि उहाँसित पनि भेट नहुने, भूमिगत भइराख्ने, अनि त्यसपछि सल्लाह नगरिकन पनि दृष्टिमा गणेशमानजीको चाहिँ यो घटनाप्रति भर्सना गर्नु हो भनेर यसरी चाहिँ छापेर आएको हुनाले मलाई चाहिँ त्यो कुराको पनि असाध्यै धेरै ताजा सम्झना भयो यो कुरा पढिरहँदाखेरि। र किताब चाहिँ भनिहालेँ, अब जस्तो निर्वाचन यो अघि पूर्ववक्ता यहाँले भनिसक्नु भएको छ, गणेशमानजी मात्र हुनुहुन्न, गणेशमानजीसँग जो युग छ त्यो सबै त्यहाँ चाहिँ समेटिएको छ। लामो कुरा त यसमा म गर्न चाहन्न। इतिहास लेख्दाखेरि म चाहिँ फेरि इतिहासको पनि होइन, कुनै अरू क्षेत्रको पनि कुनै त्यस्तो अनुसन्धाता चाहिँ होइन, अनुसन्धान सम्बन्धी पत्रहरू मैले लेखेकै छैन। तर पढ्दाखेरि चाहिँ वास्तवमा यो मेथोडिक हिसाब किताबले भगी भएन। हुन त मेथडको बारेमा त्यति धेरै ठुलो हामी चाहिँ ज्यादै कट्टर हुनुपर्ने कारण पनि छैन, किनभने इतिहास पढ्दाखेरि सरदार भीमबहादुर पाण्डेको किताब त अर्कै किसिमले इतिहास लेखेको छ, अरू अरू इतिहासहरू पनि त्यस्तो लेख्ने अहिले पछिल्लो पछिल्लो समयमा पनि इतिहास अर्को तरिकाले लेख्ने, रामचन्द्र गुहाले लेखेको इतिहासहरू अथवा चाहिँ हरारीले अहिले सबभन्दा पछिल्लो समयमा लेखेको इतिहासको अर्को पारा पनि छ, छन् त नहुने होइन। तर पनि वास्तवमा चाहिँ त्यो किताब यहाँले जुन बनाउनु भएको छ कहीँ कहीँ चाहिँ त्यो छ नि मुख्य किताबको केन्द्रबाट यताउता गयो कि जस्तो चाहिँ कहिलेकाहीँ पढ्दाखेरि लाग्छ। तथापि यो धेरै राम्रो, किनभने गणेशमानजीलाई सम्मान गरेर स्थापित गर्ने कुरा योभन्दा अगाडि जस्तो माथवरजीकै अब मेरा कथाका पानाहरू धेरै थियो, ज्यादै त्यसले धेरै अझ ठुलो होइन एउटा त्यसले क्षितिज बोकेको हामीलाई छ। अरू अरूले पनि गर्नुभएको छ गणेशमानजीबारे। के ढकाल हाम्रो एकजना मेरो भाइ नै पर्नुहुन्छ, उहाँले पनि थुप्रै गर्नुभएको छ, धनेन्द्र पुरुष ढकाल होइन, धनेन्द्र के होइन, अब त्यो हामी 13 दिने दाजुभाइ नै पर्छौँ। त्यो हिसाब किताबले छ यसको हिसाब किताब। तर यो जो ल्याउनु भएको छ यसको थप कुरा के हो भन्दाखेरि गणेशमानजीसँग जुन युग थियो त्यो युगलाई चाहिँ यहाँले समेट्नु भएको छ। त्यसैले चाहिँ यो इतिहास लेखनको पद्धतिमा भयो कि भएन भन्ने कुरा पनि अब यसले चाहिँ वास्तवमा यो बहसको मात्रै विषय होला, मेरो कुनै टिप्पणी यस विषयमा होइन। र यो किताब लेख्नु भएकोमा म एकदमै लेखकलाई फेरि पनि भित्र हृदयदेखि नै आभार व्यक्त गर्दछु। धन्यवाद।
यो इच्छा तृष्णा देखाएको र अघि झापा दिग्दर्शन भन्ने यत्रो एउटा पुस्तक एउटा ग्रन्थ निकाल्यौँ, म पनि थिएँ र उहाँ विशेष गरी खोजी गरेर उहाँको भिजन त्यहाँ साकार भयो, त्यो धेरै राम्रो भयो। र त्यो नेपालकै अनेक जिल्लाहरूमा एउटा दृष्टान्त उदाहरणीय ग्रन्थ। अस्ति आएर भर्खरै मात्रै गङ्गालाल ज्यूको सहितको पनि एउटा सम्पादन राम्रो गर्नुभयो र उहाँको बारम्बार तिर्खा चाहिँ खालि अनुसन्धान खोजी गर्ने यस्तो चाहिँ देखियो। र यो किताब गरेको सुरुदेखि नै म उहाँ सँगसँगै छु। 15 मिनट बोल्न पुग्ने 3 पेज यहाँ लेखेको पनि छु मैले।
पढेर सबै यसलाई धुलो पारेर मनमा पचाएर र यसको चाहिँ प्रशंसा गर्दै मेरो हृदय सबै खन्याएर यहाँ मैले लेखेको छु। मैले फेरि यस विषयमा बोल्नु पर्दैन होला। अघि भाइले भन्नुभयो, हाम्रो पाण्डे भाइले एउटा अद्भुत भन्नुभयो, एक किसिमको यो सबैमा पुग्ने एउटा अद्भुत हो। र कृष्ण सरले भन्नुभयो गणेशमान रिडर भन्नुभयो, गणेशमान रिडर नै हो साँच्चै नै। र अरू पनि झन् ठुल्ठुला अनुसन्धाता वा लेखक अरू भर्सनका किताब होलान्, तर यसमा चाहिँ साहित्य र इतिहास दुइटै मिलेकोले गर्दा एउटा अनौपचारिक जस्तो शैली, कुनै अनुसन्धानको डोरो पक्रेर गएको कुरा होइन। अघि भनियो अनौपचारिक शैलीमा बुझाउने गरी मिठो साहित्यिक भाषामा यो लेखिएकोले गर्दा एउटा यत्रो स्वप्नद्रष्टाको बारेमा लाइब्रेरीमा, पुस्तकालयमा, कलेजमा ठाउँ ठाउँ छलफल गर्ने र यसको प्रकाशन गर्ने, यसको चर्चा गर्नेको लागि एउटा ह्यान्डी पुस्तक आएको छ। अब देशको बौद्धिकहरूले, विज्ञहरूले बुझुन्, कहाँ गाउँठाउँको पल्ला भिरको मान्छे, ताप्लेजुङको मान्छे काठमाडौँमा आएर यहाँ यत्रो विद्वानहरूको, वक्ताहरूको, अनुसन्धाताहरूको घारीमा पसेर पनि नहराइकन यो काम गर्ने मेरा हातमा भए म उहाँलाई एउटा विद्यावारिधिको डिग्री दिन्थेँ। अरू केही अरू म धेरै गर्न सक्दिनँ। र त्यो सम्मानको उहाँले काम गर्नुभएको छ। र यस कृतिलाई हाम्रो कलेजले, स्कुलले, लाइब्रेरीले अब गल्ती त्रुटि छ भने बिस्तारै यो सफ्रिँदै जान्छ, तर एकपल्ट पढ्नै पर्ने ग्रन्थ यो चाहिँ सबैको निम्ति छ। र अब नेपालमा के छ भने यी पुरस्कारहरू पनि कसरी आउँछन् कसरी जान्छन् अब हामी हेरेर बसिराखौँ। यति भन्दै म रोकिन्छु।
लिन्छु। कसैले के भने युगलाई चाहिँ जोडेर लिएर जान खोज्छन् भने युग त पात्र र प्रवृत्तिकै बिचमा जबकि गणेशमानजीले क्रमभङ्ग गर्न चाहनुभएको छ, चाहे राणाहरूकै विषयमा या प्रजा परिषद र या त नेपाली काङ्ग्रेसकै बिचमा अथवा अडिट फर्मुलाले एकदम आक्रान्त भइरहेको नेपाली काङ्ग्रेसलाई पनि वाम आन्दोलनसँग जोड्नमा पनि उहाँले जुन भूमिका निकाल्नु भएको छ, अब चाहे त्यो मोहन शमशेरसँगको संवाद होस्, चाहे राजासँगको संवाद होस्, चाहे आफूमाथि चाहिँ आइरहेका अपर्च्युनिटीलाई अन्त लिएर जानको लागि एउटा नायक चाहिँ के हुँदो रहेछ भने उसको नायकत्व एउटा समाजलाई छाप दिएर जाँदो रहेछ। यो किताबमा मैले देखेको सबभन्दा राम्रो पक्ष के देखेँ भने एउटा किताब एउटा नायकका विषयमा लेख्दाखेरि तत्कालीन समाजको अवस्था, सांस्कृतिक अवस्था, राजनीतिक चेतना, त्यसले खोजिरहेको वैश्विक परिवेश र त्यसलाई क्रमभङ्ग पार्नलाई एउटा नायकको जुन भूमिका, एउटा अद्भुत किसिमको भूमिका उहाँको बिचमा मैले देख्दछु। तर पनि उहाँमाथि पनि हरेक चाँदमा चाहिँ काहीँ नै काहीँ दाग त लाग्छ नि, उहाँमाथि पनि औँला उठाउनेहरू त तमाम छन्। उहाँलाई पनि अब यसमा त माथवरजीले, तुलसीजीहरूले अब अझ ज्यादा भन्नुहोला, परिवारवादमा फस्यो भनेर औँला उठाउनेहरू पनि कम त नभएका होइनन्। यी सबै चिजहरूमा जाँदाखेरि पनि नेपाली इतिहासमा एउटा लामो कालखण्डमा एउटा अनौठो तरिकाले छाप दिएर समाजलाई, संस्कृतिलाई, राजनीतिलाई, समकालीन चेतनालाई पनि उहाँले जुन छाप दिनुभयो, म एउटा वाम आन्दोलनबाट आएको एउटा विद्यार्थी भएको नाताबाट म अत्यन्तै तरिकाले उहाँसँग प्रभावित छु। अब मैले सर्टकटमा भन्दाखेरि गणेश मानजीलाई मैले विद्रोही खोज्दछ आँधी मानव त्यहाँ शान्त छ भन्या जस्तै लेर्मेन्तोको जुन कविता छ सायद उहाँमाथि लाग्ला। किताब गम्भीर किताब लेखेर साधुवाद यहाँलाई, र जसले कि एउटा अनौठो तरिकाले व्यक्तिसँग मात्रै नै होइन तत्कालीन युग झनै झनै 100 वर्षलाई नेपाली समाजलाई राम्रो तरिकाले पढ्न सक्दछ। त्यो हामीले एउटा प्रेरणाको लागि एउटा गम्भीर पुस्तक पाएका छौँ र म त्यसप्रति चाहिँ यो किताबैप्रति पनि ज्यादै एउटा शिक्षाको, एउटा युगको शिक्षाको रूपमा मैले लिएको छु। हस्त, धन्यवाद।
पहिले पढेको त हो, यो प्रेसमा जानभन्दा अगाडि नै, त्यसपछि अरू किताब पढियो, त्यस कारणले धेरै प्रसङ्गहरू त बिर्सियो होला अहिले। तर मूल रूपमा के हो भने गणेशमानजीसित सँगै बसेर उहाँको निर्देशनमा काम गर्न पाउने सौभाग्य प्राप्त व्यक्तिमध्ये म पनि एकजना, त्यति चाहिँ गर्व छ मलाई। हामीले जो एक्जाइलमा गयौँ बनारसमा, हामी चाहिँ यो के अरे दार्जिलिङको नक्सल, दार्जिलिङ जिल्लाको नक्सलमा चाहिँ हामी बस्यौँ। उहाँ आइरहनुहुन्थ्यो, हामी भेट भइरहन्थ्यो हुन्थ्यो। उहाँको प्रेरणाले अहिले के लाग्छ भने नेतृत्वको कुरा गर्दा केही नेताहरूले भन्दाखेरि मानिसले जिउ ज्यान दिँदो रहेछ, ल मर्न मार्न तयार। तर केही नेताले भनेको जतिसुकै राम्रो भने पनि तयार नहुँदो रहेछ। त्यसरी जे गर्न पनि तयारी गर्न सक्ने नेताहरूमा बिपीलाई देखियो। अब सुवर्णजीहरूले त गर्नुभयो, गणेश मानजीहरू उहाँहरूले भन्दाखेरि चाहिँ त्यसरी गएको देखियो। उहाँ महान व्यक्ति हो, म यति नै मात्रै भन्नु।
गणेशमानजीको कुरा गर्दाखेरि राजनीतिको कुराहरू आउँछ र मभन्दा यहाँ धेरै वरिष्ठ राजनीतिज्ञ पत्रकारहरू हुनुहुन्छ जो चाहिँ गणेशमानजीको राजनीतिक पक्षको धेरै राम्रो विश्लेषण र व्याख्या गर्न सक्नुहुन्छ। म एउटा सामान्य साहित्यको विद्यार्थी र गणेशमानजीलाई मैले पनि हेरेको छु वा चिनेको छु, देखेको छु र यो खास चाहिँ हरिजीको किताबमा म पनि सँगसँगै छु हरिजीसँग। यो किताब चाहिँ को यो रूपमा मैले पनि यो किताब दुईचोटि हेरेर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गरौँ उसो गरौँ भनेर भनेको छु। यसकारण मैले पढेको छुइनँ भन्न मिल्दैन। र यो चाहिँ मलाई के लाग्छ भने हरिजीले यो किताब लेख्दाखेरि ऐतिहासिक सामग्रीको व्यापक अध्ययन गर्नुभएछ र मलाई के लाग्छ एउटा पहिले जुन त्यो व्यापक अध्ययन गरेर व्यापक ऐतिहासिक सामग्रीको जुन प्रयोग गर्नुभएछ र जुन भीमकाय रूपमा एउटा ग्रन्थ पनि उहाँले निकाल्नु भएको छ, मलाई के लाग्छ भने हरिजीले चाहिँ यस्ता दुई तिनवटा अरू किताब लेख्नुभयो भने पछाडि चाहिँ गणेशमान सिंहको किताब लेखे भए यत्रो किताब चाहिँ आउँदैन थियो। त्यसलाई यो ऐतिहासिक सामग्रीलाई योभन्दा अधिकाधिक राम्ररी सदुपयोग गर्न सक्नुहुन्थ्यो, किनभने उहाँले विशद अध्ययन गर्नुभयो, त्यसलाई कसरी मिलाउने र कसरी राख्ने र कुन रूपमा राख्ने, किन ठुलो कुरा अब व्यापक क्षेत्र छ। नेपाली क्रान्तिलाई नै उहाँले पुरा व्यापक क्षेत्र अगट्नु भएछ, त्यसको केन्द्रमा चाहिँ जो चाहिँ गणेशमानजी राख्नुभएछ र हामी क्रान्तिलाई क्रान्तिको क्यानभासमा, नेपालको क्रान्तिको क्यानभासमा केन्द्रमा गणेशमान देख्दछौँ। गणेशमानको व्यक्तित्वले माने नेपाली क्रान्ति देखिन्छ। त्यस रूपमा चाहिँ नै उहाँले चाहिँ एउटा यो लेख्नुभएको छ। एउटा के छ भन्नुहुन्छ भने नेपालमा राजनीतिज्ञहरूका बारेमा किताबहरू बहुतै कम लेखिएका छन् र ऐतिहासिक सामग्रीलाई यसरी व्यापक रूपमा प्रयोग गरेर लेखिएका किताब त अत्यन्त धेरै कम छन्। र चाहिँ हाम्रो यो शोध अध्ययन हाम्रोमा हामी गरिब छौँ नेपालीहरू, त्यस्तो अवस्थामा पनि उहाँले जुन दुःख गरेर कष्ट गरेर यो किताब निकाल्नु भएको छ, म त हृदयदेखि नै उहाँलाई चाहिँ साधुवाद दिन चाहन्छु। र मलाई के लाग्छ भने मेरो यो इतिहास, म एउटा इतिहास पढाउने विश्वविद्यालयको प्राध्यापक भएको हुनाले इतिहास सही कसैले पनि लेख्दैन, लेखकले जे देख्छ त त्यही लेख्दछ, इन्टरप्रिटेसन लेखकको हुन्छ वास्तवमा चाहिँ। र त्यस कारणले इतिहास सही हुँदैन भन्ने दृष्टिकोण छ। र किनभने व्यक्ति पछि नै इतिहास फरक फरक रूपमा आउँछ र चाहिँ जो हरिजीले ऐतिहासिक सामग्री प्रयोग गरेर त्यसलाई उहाँले मन पराउने उहाँको भिजनले गणेशमानका दृष्टिकोणले पनि यो नेपाली क्रान्तिलाई हेरिएको छ र हरिबाबुको हरिजीको भिजन पनि त्यसमा प्रस्तुत भएको छ होइन। र ऐतिहासिक तथ्य छ, ऐतिहासिक तथ्य गणेशमानजीको चाहिँ ऐतिहासिक धारणा र हरिजीको सामग्रीको प्रयोग र उहाँको इतिहास वा गणेशमानलाई हेर्ने दृष्टिकोण, यी त्रिकोणात्मक सम्बन्धले यो किताबहरू चाहिँ यो किताब निर्माण भएको छ वास्तवमा। र मलाई यो किताबबाट एउटा के चाहिँ हरिबाबुले यो किताब लेखेपछि मलाई एकदम वर्तमान राजनीतिमा मलाई झल्यास भएका म गणेशमानजी एकदम धनी मान्छेका एकदम बदमास मान्छे, पछि ऋषि जस्तै भएर चाहिँ जो चाहिँ महाभिनिष्क्रमण भनेर उहाँले शीर्षक राख्नुभएको छ अन्तिममा, मलाई बडा त्यो रोमाञ्चकारी लाग्दछ। यो महाभिनिष्क्रमण भनेको नेपाली क्रान्तिबाट महाभिनिष्क्रमण वा नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन चाहिँ स्खलन आयो मूल्यहीनता आयो र सज्जन मान्छे कसरी बदमास भए, तर गणेशमान एउटा बदमास मान्छे कसरी सज्जन र ऋषि जस्तै भएर पार्टी पनि छोडेर चाहिँ बाहिर निक्लो, त्यो कुरालाई उहाँले चाहिँ ज्यादै राम्ररी चाहिँ देखाइदिनु भएछ। र चाहिँ यो वर्तमान नेपाली राजनीतिको जुन स्खलन र मूल्यहीनता छ त्यसप्रति यो किताबले ठुलो व्यङ्ग्य पनि गरेको छ र स्वयं त्यो चाहिँ चरित्रले पनि, गणेशमानको चरित्रले पनि चाहिँ देखाएको छ। त्यो परिवारवादको अघि कुरा आएको थियो होइन, त्यो चाहिँ राजनीतिमा त्यस्तो भयो र गणेशमानजीले पार्टी छोड्नुभयो, के अरे कृष्णप्रसादले चाहिँ पार्टी छोड्नुभयो होइन, नेपाली काङ्ग्रेस छोड्ने त्यस्ता यहाँ नेपाली काङ्ग्रेसकै मान्छे हुनुहुन्छ र उहाँहरूलाई पनि म नेपाली काङ्ग्रेसको त्यस्तो प्रतिबद्ध भएर लाग्नुभएको र स्वयं आफ्नो आत्मालोचना गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् आफ्नो, पहिले नेपाली काङ्ग्रेसमा कस्ता मान्छे थिए र अहिले कस्ता छन् त्यो रूप पनि यो किताबले देखाउँछ। र यस्ता भन्ने कुरा त मलाई कति छ
मलाई के लाग्छ भने नेपालको आर्ट्स ब्लकको बिएमा हुन्छ या मास्टर लेभलमा हुन्छ, तुलनात्मक पोलिटिक्सको लागि, कम्पेरिटिभ पोलिटिक्सको लागि यो किताब राखियो भने मलाई लाग्छ हरिजीले यसको शीर्षक जुन राख्नुभएको छ, उहाँले यसको शीर्षक नेपालको क्रान्ति र गणेशमान सिंह पनि राख्नुहुन्थ्यो। किन उहाँले नेपाली क्रान्ति र गणेशमान सिंह राख्नुभयो? यसको पक्कै सिम्बोलिक अर्थ छ, किनभने 2046 सालको क्रान्तिमा मलाई लाग्छ एकाध पार्टी छोडेर अधिकांश पार्टीहरूको संलग्नता भएको हुनाले यो कृतिको नाम नेपाली क्रान्ति र गणेशमान सिंह राख्नु अत्यन्त उपयुक्त थियो भनेर उहाँले राखेको हुनुपर्छ। म यो कृतिको बारेमा अरू धेरै कुरा नभनिकन कालिदासको एउटा सानो पद्यांशको उद्धरण गर्न चाहन्छु। स्तोत्रम कस्य न तुष्टय, स्तुति गानबाट अभिवन्दनाबाट सन्तुष्ट नहुने को छ यो लोकमा? गणेशमानजी पनि त्यो भोगबाट आफ्नो जीवनकालमा आप्लावित हुनुहुन्थ्यो। त्यसकारण यसको पृष्ठभूमिमा गणेशमान सिंह र बीपी कोइरालाको कलकत्ताको भेटमा गणेशमान सिंहको अडान र बीपीको उदारता, त्यसपछि गणेशमान सिंहले आफ्नै मित्र कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने र आफू त्यसको पछाडि अभिभावक भएर बस्ने र कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री भइसकेपछि नेपालको इतिहासमा पहिलोचोटि मन्त्रीमण्डललाई कुनै राजा महाराजा आगामी राष्ट्रपति कसैले निर्देशन होइन, गणेशमान सिंहको निर्देशन मेरो मन्त्रीमण्डलले मान्नेछ भनेर भनेको कुरा श्रवण गरेर त्यसपछि अमेरिकाको राष्ट्रपति तत्कालीन जर्ज बुसले प्रोटोकल भन्दा माथिको प्रोटोकल नमिलेको नेतालाई दिएको अभूतपूर्व सम्मान र गणेशमान सिंहको महाभिनिष्क्रमणमा काठमाडौँमा जम्मा भएको अपार जनसागर, यी सम्पूर्ण कुरा हेरेर हरिजीले ठान्नुभयो होइन असल पात्र नेपाली क्रान्तिको इतिहासको एउटा मूर्धन्य पात्र त गणेशमान सिंह पो हुनुहुँदो रहेछ। उहाँको बारेमा एउटा कृति लेख्दाखेरि सायद भावी पुस्ताले यसलाई सहर्ष रूपमा ग्रहण गर्नेछ र नेपाली इतिहासको एउटा सुरक्षाको दायित्व पनि कुनै इमान्दार भएको युवा पुस्ताले पछि गएर अवश्य ग्रहण गर्नेछ भन्ने पवित्र उद्देश्यबाट यो कृति रचना भएको, मैले यसको पाण्डुलिपिमै अध्ययन गरेको र कृति पाइसकेपछि थप कुराहरू भन्न मलाई अरू कुनै मौका मिलेछ भने भनौँला। अहिलेलाई यति भनी म विश्राम लिन्छु। धन्यवाद। जय नेपाल।
सबै यसमा मिक्स छ। त्यसैले एउटा यसको अरू किताबहरू हामीले पढ्दाखेरि त्यो साहित्यको किताबलाई अर्कै रस आउने गरी त्यसलाई रुचिका साथ त्यसलाई हेरिन्छ। इतिहासको फेरि त्यहाँ चाहिँ तथ्यहरू घटनाहरूमा बडा रुचि हुन्छ, तर यसमा त्यो सबै चिज छ। त्यसैले एउटा मौलिक टाइपको पुस्तक बाहिर आयो। अब गणेशमानजीको बारेमा त यसले प्रशस्त जानकारीहरू दिएकै छ, तर त्यो सँगै त्यो युगलाई, गणेशमानजीले प्रतिनिधित्व गरेको युगलाई पनि यसले समेटेको छ। त्यसैले नयाँ पुस्ताको पाठकहरूको लागि यसले चाहिँ धेरै नै राम्रो एउटा स्रोत सामग्री बन्न सक्ने देखिन्छ। र त्यसैले यो पुस्तक ज्यादै अहिलेको समयको एउटा का लागि ज्यादै उपयोगी छ र यसका लागि चाहिँ म लेखकलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो पुस्तक हामीले अलिकति नयाँ पुस्ताका मान्छेहरूलाई युग बुझ्नको लागि, गणेशमानजी बुझ्नको लागि, नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको इतिहास पनि लाई पनि बुझ्नको लागि सहयोग पुग्ने हुनाले मैले चाहिँ नयाँ पाठकहरूलाई पनि यो पढौँ भनेर भनेको छु। त्यसैले म सत्कार्यका लागि हरि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जान।
इतिहासविदहरू र गणेशमानजीसँग बसेर काम गर्ने, काम गरिसक्नुभएका विद्वानहरूको कुरा सुन्न भनेर हामी आएको। त एउटा चाहिँ कुरो हरिजीले यो किताबबाट के गरिदिनु भएको छ भने गणेशमानजी पनि अनुसन्धानको पात्र है नेपाली इतिहासमा भन्ने कुरालाई स्थापित गरिदिनु भएको छ। अहिलेसम्म लेजेन्डरी गणेशमानजी भने त्यागको मात्रै, लडाइँ मात्रै गर्न सक्ने भन्ने जुन एउटा नेपाली इतिहासमा एउटा आइरहेको थियो, त्योभन्दा बाहेक गणेशमानजी चाहिँ अनुसन्धानको पात्र पनि हो है। गणेशमानजीलाई अनुसन्धान गर्दा बीपी पनि त्यहीँ आउनुहुन्छ, किसुनजी पनि त्यहीँ आउनुहुन्छ, योगेन्द्रमान शेरचनजी पनि त्यहीँ आउनुहुन्छ, सबै नेपालको इतिहास प्रजा परिषद पनि त्यहीँ आउँछ भन्ने सबै खालको जुन एउटा समग्र प्याकेजमा गणेशमानजी एउटा त्यस्तो व्यक्तित्व हो जो सबैसँग जोडिनुहुन्छ भन्ने कुरो चाहिँ हरिजीले एउटै ठाउँमा राखिदिनु भयो। माथवरजीले राखेकोमा गणेशमानजीको आफ्नो जीवनी छ, गणेशमानजीले के के भन्नुभयो त्यही मात्रै आयो, त्योभन्दा बाहेक हामीले पाएन। अरू अरू साथीहरूले गरिरहनु भएको छ। इतिहासविदहरूले त गणेशमानजीलाई अलिअलि बिचमा छोडिदिएका पनि रहेछन्, किनभने मैले चाहिँ कहिलेकाहीँ यसो लेख्ने बेला आउँछ, कार्तिक 26 गतेको प्रसङ्ग आयो भने नेपालको इतिहास पहिलो इतिहास हेरियो बालचन्द्रजीको, त्यसमा कार्तिक 26 गतेको बारेमा कुरै छैन जुन बेला क्रान्ति सुरु भयो। तर हरिजीले के पनि भन्नुभएको छ भने क्रान्ति सुरु हुँदा गणेशमानजी जेलमा हुनुहुन्थ्यो, त्यस कारणले यसबारेमा उहाँको खासै उहाँले आगो लगाइदिनु भयो मुलुकमा। आगो पनि कस्तो लगाइदिनु भयो भने कसले सोम शमशेरले हो क्यारे, यसलाई बाघले खाएन कि यत्रो जङ्गलबाट आएछ भन्दा तेरो टाउको खाना म राणा खान जन्मिया मान्छे कहाँ मलाई बाघले किन खान्थ्यो। यस्तो एउटा कुरो त सानो झिल्को, तर कस्तो मलाई त नि त्यसले छोयो त्यो भनाइले नि, म त राणाको टाउको खान राणा खान भनेर जन्मिया मान्छेलाई कहाँ बाघले खान्छ। अनि कुट्दै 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 काठमाडौँ लिएर आयो, म हिँड्दिनँ, तामदानमा बोकाएर ल्याउनु पर्छ। यस्ता कुराहरू समेत उहाँले इतिहासमा बिर्सिन लागेका कुराहरूलाई पनि हरिजीले राख्नु भएको छ। अनि अर्को कुरो चाहिँ ताराजी र म अघि यता आउने भएपछि हामी बाटोमा कुरा के गर्दै थियौँ भने बीपीलाई राष्ट्रपति हुने प्रस्ताव आयो भन्ने कुरो बडो कमैलाई थाहा थियो। बीपीलाई राष्ट्रपति हुने प्रस्ताव आयो, कसले गर्यो त? हिन्दुस्तानीले होइन, अमेरिकनले होइन, चाइनिजले होइन, कसले त भन्ने कुरा उहाँले के भन्नुहुन्छ भने त्यो बेलामा रुसीले गरे होला। 48 घन्टाको टाइम बीपीले माग्नुभयो, 48 घन्टामै जनमतसङ्ग्रह पनि भयो, घोषणा भयो, जनमतसङ्ग्रह घोषणा भयो। फेरि आयो त्यो मान्छे अनि भन्नुभयो होइन, अनि किन नभने भनेर निकटका मान्छेले भने राष्ट्रपति हुन पाउँदा भन्दा आज मलाई राष्ट्रपति बनाउन सक्नेले भोलि मलाई फाल्न सक्दैन, यी देशको राष्ट्र त्यो गणतन्त्र कति दिन टिक्छ, त्यस कारणले म बोलिनँ। नबोल्दा नबोल्दै सिचुएसन आफै मुलुकमा नयाँ ढङ्गले आयो भन्नु र हरिजीको त्यो सूत्रले काम गर्नु र हाम्रा भित्र त्यो बेलामा हाम्रा आन्दोलनका भित्रमा उठेका झिल्काहरू अलि धेरै थिए, त्यो झिल्काको पनि तपाईँले सङ्केत गरिदिनु भयो। त्यसले गर्दा मलाई चाहिँ के लाग्यो भने गणेशमानजी अनुसन्धानको पात्र हो र अझै यो सुरु गरिदिनु भयो हरिजीले, त्यो चाहिँ अरूले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो यति धारणा छ। अरू पछि त फेरि।
अब गणेशमानजीका बारेमा यो पुस्तकलाई पृष्ठभूमि नबनाउँदा पनि यहाँ एक एक घन्टा बोलौँ भन्दा बोल्न नसक्ने धेरै व्यक्तिहरू हुनुहुन्छ आफैमा, किनभने गणेशमानजी स्वयं नै पुस्तक बनिसक्नु भएको थियो आफ्नो बेलामा। सिङ्गो पुस्तक गणेशमानजीले उही पाना पुस्तकको चाहिँ नि हजारौँ पृष्ठ उहाँ आफै बनिसक्नु भएको। उहाँका क्रियाकलापहरू जसले सुनेका थिए, उहाँले गरेका कामहरू, राणाकालीन जेल, अहिले यहाँ जेल ब्रेक भनेर धेरै किताबहरू आएका छन्। यो 62-63 को पछाडि जेल ब्रेकका थुप्रो दर्जनौँ किताब आएका छन्। तर अब राणाकालको जेल ब्रेक गर्ने मान्छे, त्यो पनि भद्रगोल जेल, सेन्ट्रल जेल तोड्ने मान्छेलाई अब एउटा साँच्चै नै एउटा मिथकीय पात्रकै रूपमा हामीले हेर्नुपर्ने त्यो के हो त्यस्तो एउटा अनौठो। अलि अब हरिकृष्णजीले भनेको अनुसन्धानको विषय साँच्चै नै धेरै कुरामा त्यो एक एक शब्दहरूमा। अनि त्यसबेला यहाँदेखि अब हिँडेर ठोरीको जङ्गल पार गरेर इन्डिया पुग्ने र त्यो ठोरीको जङ्गल आज त त्यो यति मासिँदै गएको जङ्गल त निकै दरै जङ्गल छ भने त्यो बेला 2001 सालतिर कस्तो थियो होला त्यो जङ्गल।
त्यो बारे पनि हामीले यात्रा एकपल्ट गर्नुपर्ने हो कि गणेशमानजी त्यो बाटो कसरी पार गर्नुभएको थियो, त्यो एउटा अब अनुसन्धानको विषय हो, त्यो सुरु गर्नुपर्ने। एकपल्ट हामीले यहाँदेखि त्यो उहाँ यो उसबाट हिँडेर सीतापाइलाबाट हुँदै गएर ठोरी पार गरेर पारिपट्टि पुगेको कुरालाई पनि हामीले अब जोड्नुपर्ने यो पुस्तकले आज झस्का दिएको छ। त्यो सन्दर्भ एउटा गणेशमानजी बनारसमा र गोरखपुरमा गएर गणेशमानजीले करिब करिब 8 वर्ष बिताउनु भयो। त्यो बेलामा अब सङ्गतकै कुरा, भेटघाटका कुरा धेरै भए। म चाहिँ खास गरी गणेशमानजी आफू नलेख्ने हुँदा अनि उहाँसँग कुनै सामग्री माग्यो भने ल आऊ भन्नुहुने र अनि लेखकको रूपमा म स्थापित हुन्थेँ। प्रायः त्यस बेला छापिएका रचनाहरूमा मैले लेखेको थियो, लेख्ने गर्थेँ। उहाँको शैली एउटा विचित्रकै हुन्थ्यो लेखाइमा पनि। पछि माधवजीले त सबै बोल्नु भएको छ, उहाँले त 6-7 वटा भोल्युम बनाइसक्नुभयो। एउटा वाक्य टुङ्गिँदाखेरि 2-3 पाना पनि हुन्छ, बिचमा ब्रेक हुँदैन। उहाँको एउटा आफ्नो आफ्नो खालको शैली भन्दै जाँदा अनि तर त्यसपछि भन्दै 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 जाँदाखेरि बिचमा चाहिँ जुन संयुक्त वाक्य भन्छ त्यो संयुक्त वाक्य चाहिँ 3 पेजको एउटै पनि हुन्छ, तर अब लेखकले मिलाउनु पर्यो त्यो खालको। किन यति धेरै सामग्री उहाँसँग, यति धेरै अध्ययन र यति धेरै अनुभव, यति धेरै भोगाई, त्यो भोगाई र अनुभवको एउटा चाहिँ सिङ्गो व्यक्तित्वका रूपमा हामीले त्यस बेला उहाँलाई बुझेका जानेका हौँ। र यस्ता व्यक्तिका बारेमा अहिले कुराहरू उठे, थुप्रै कृतिहरू आएका छन्। बीपी कोइरालाले आफैले धेरै लेख्नुभयो र त्यही कति यथार्थ कति अयथार्थ कति के के हुन् धेरै कल्पना गरिनुपर्ने अवस्था आएन। बीपीको आत्मसंस्मरणबाट होस्, आत्मकथाबाट होस्, जेल जर्नलबाट होस् अथवा उहाँका उपन्यासहरूबाट, कथाबाट बीपीलाई चिन्न अलिक सजिलो भयो मलाई, मेरो विचारमा। अरूहरूले कति चिन्नु भएको छ, तर गणेशमानजीलाई चिन्ने त्यति सजिलो औकात सबैमा नहोला जस्तो लाग्छ। किनभने गणेशमानजीलाई चिन्न त्यति सजिलो थिएन, उहाँले आफूले लेख्नु भएन केही पनि। अनि पछि अब अलिकति लेखाएका सन्दर्भबाट अब एकजना माधवजी मात्रै हुनुहुन्थ्यो सिंह पुरुष, जसले गणेशमानजीलाई समग्र लेखाउन सक्नुभयो। उहाँले अलिकति चिन्नुभएको होला। बाँकीले त उही बाहिरबाट चाहिँ हात्ती छाम्ने तरिका, कान ठुलो रहेछ अनि उसका चाहिँ केराका जस्ता खम्बा जस्ता चाहिँ खुट्टा रहेछन् होइन, अगाडि पछाडि दुवैतिर पुच्छर रहेछ भने जस्तै गणेशमानजीलाई हामीले जतिसुकै फुर्ती लायो भने गणेशमानजीको व्यक्तित्वलाई हामीले कोट्याउन चाहिँ सकिँदैन यथार्थ मलाई लागेको। उहाँको धेरै ठुलो भूमिका खास गरी 46 सालको जनआन्दोलनलाई बनारसबाटै पृष्ठभूमि सुरु गरे। पुष्पलाल र गणेशमानलाई एक ठाउँ राखेर बनारसमा 3-4वटा कार्यक्रम भएका छन् 30-31 सालमा। संयुक्त कार्यक्रम किन नगर्ने, अब हामीले संयुक्त रूपमा चाहिँ नि वाम र नेपाली काङ्ग्रेस मिलेर किन नगर्ने भनेर ती छलफल त त्यहीँबाट सुरु भएको थियो। तर त्यसमा बिपीको अलिकति असहमति भएका कारणले हामी चाहिँ भनौँ त्यसलाई त्यसो थाती रह्यो। गणेशमानजीको नेतृत्वमा आएपछि 46 सालमा यो भएको कुरो यो प्रष्ट उठाउनुभयो। र त्यो के थियो उहाँको भित्रमा त्यस्तो खालको अथाह व्यक्तित्व हरि गौतमजीले कसरी त्यो समात्न सकेर यो एउटा चाहिँ यति ठुलो बृहत्काय पुस्तक उहाँले निकाल्नुभयो। यो गणेशमानजीको जीवनी मात्रै पनि भएन, नेपाली काङ्ग्रेसको इतिहास पनि भएन, इतिहास पनि समग्र इतिहास छैन, टुक्रा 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 जोडिएको एउटा चाहिँ त्यो लघुकथाहरू बिचका जोडेर उक्तिहरू जोडेर बनाइएको उक्ति सङ्ग्रह जस्तो छोटो छोटो रूपमा यो आएको छ। अनि अघि पूर्व र पश्चिमको कुरा आयो, हाम्रो नारायणजीले कुरा उठाउनुभयो। उहाँले चाहिँ आफ्नो भूमिकामा वास्तवमा उहाँको भूमिका कसरी पढ्यो भनेदेखि तल किताब के हो भूमिकामै सबै आत्मकथ्यमा हाम्रो हरिजीले जे जे भन्नुपर्ने सबै जोडेर त्यहाँ चाहिँ नि अब कालिदासकोदेखि लिएर यी सबै उसमा राख्नुभएको छ। यो के भन्न खोजिया हो त्यो आत्मकथ्यभित्र नै उहाँ त्यो उसमा चाहिँ आएको छ। अनि क्रान्तिको चर्चा गर्दाखेरि एउटा बडो रोचक मलाई के लाग्यो भने त्यो क्रान्ति चर्चा भन्दै सन्दर्भ आयो, त्यो अर्कै कुरा हो। जङ्गबहादुरको 1910को मुलुकी ऐनलाई ल्याएर ठ्याक्कै एकैचोटि झ्याप्प चाहिँ 2072को संविधान, 2072को संविधान सभाले बनाएको संविधान र जङ्गबहादुरले त्यो बेला बनाएको 1910को मुलुकी ऐनका बिचको चाहिँ तुलनात्मक अध्ययन गर्न बाँकी उहाँले राखिदियो। एउटा बडो ठुलो प्रश्न जोडाएको छ यो।
त्यसमा कति तात्विक अन्तर कति भयो त, हामीले कति खुलापन पायौँ त जङ्गबहादुरको त्यो बेलाको मुलुकी ऐन र 2072 को संविधान सभाहरूले बनाएको संविधानका बिचको अन्तर, त्यो छुट्याउने प्रश्न चाहिँ यहाँ यसमा देख म एउटा साह्रै गहन विषय मलाई यो लाग्यो। किन त्यो बेला जङ्गबहादुरले 219 जनाको जुन सभा बनाएको थियो त्यसका सबै जात पक्ष, उसले कर्मचारी पनि राखेका छ त्यहाँ, भारदार पनि छन्, अरू अरू समुदायका पनि छन्, पुरोहित पनि छन्, ज्योतिष पनि छन्। यी सबै खालका चाहिँ उसले जुन बनाएर एउटा चाहिँ सभा बनाएर संविधानको छलफल गराएर मुलुकी ऐन बनायो। त्यस्तो त्यतिको पनि हुन सक्यो सकेन भन्ने एउटा प्रश्न हो। मैले खालि एउटा सानो सङ्केत मात्रै गर्ने यो एउटा उहाँको चाहिँ हरिजीको एउटा अध्ययनको सन्दर्भमा मलाई लाग्छ हरिजीलाई यसो हेर्दा सामान्य अब त्यति ठुलो अध्ययन गर्ने, अब यहाँ ठुल्ठुला पिएचडी गरेका विद्वानहरू हुनुहुन्छ, अनुसन्धाताहरू हुनुहुन्छ। अघि नारायणजीले उठाउनुभयो यो अनुसन्धानकै रूपमा इतिहासको सैद्धान्तिक सन्दर्भको हो कि होइन भन्ने कुरा प्रश्न। सैद्धान्तिक रूपमा हेर्ने हो भने होइन त मलाई लाग्छ, किनभने यो इतिहास लेखनको दृष्टिकोणबाट इतिहास के हो भनेर परिभाषा राखेर जाने हो भने यो किताबले त्यसलाई बोक्न सक्दैन, त्यो यथार्थ कुरा हो। तर सूचनाका दृष्टिकोणले गणेशमानजीले चिन्ने, गणेशमानजी के हुन् भन्ने बारेमा बुझ्नका लागि चाहिँ यो किताब पर्याप्त छ। र म चाहिँ अर्को एउटा अनुरोध के गर्छु भने अघि हाम्रो प्रिन्सिपल सरले, हाम्रो राम पाण्डेजीले उठाएको कुरो यसलाई अझै यो सहज र सरल ढङ्गबाट अनि मूल्य पनि अलिक थोरै पारेर बाहिर पाठकसम्म लान सकिन्छ कि त्यो बारेमा दोस्रो संस्करणबारे बुझ्नुपर्ने एउटा देखिएको छ। केही प्रसङ्गहरू बरु बिचका त्यस्ता अलिकति गन्थनहरू हटाएर पनि एउटा हिजो आज त संक्षिप्त गर्ने छ र नि, शब्दकोश पनि संक्षिप्त शब्दकोश हुन्छन् भने यसलाई बनाउन सक्ने एउटा देखेको छु मैले। त्यसतर्फ पनि भोलिका दिनमा जानुपर्नेछ। त्यसले चाहिँ नि गणेशमानजीलाई बुझ्न चिन्न ठुलो योगदान दिन्छ। अघि एकजना मित्रले चाहिँ नि परिवारजनको कुरा उठाउनु, परिवारजनले के गरेर सायद उहाँलाई भयो, परिवारले के हेर्छ, परिवारले के हेर्दैन। केही सङ्गठनहरू नाममा गणेशमानजीका नाममा होस् या बिपीका नाममा होस् या अरू गिर्जा नाममा सङ्गठन त खोल्न सक्छ र सङ्गठनबाट आउने केही यसो कतिवटा द्रव्यहरू आउँछ भने त्यो पनि भेला पार्न सक्ला, तर बाहेक परिवार लाग्ने कुरो होइन। परिवारले चिन्दैन पनि, आफ्नो बाबुआमालाई के चिन्छ र? परिवारले चिन्ने कुरै होइन यो। बाबुआमालाई कुनै पनि छोराछोरीले चिनेको हुँदैन जीवनभरि। मरेपछि स्मृति एउटा सानो तिनी गर्न सक्ने कुरा अर्कै हो पछि गएर। त्यस कारणले परिवारजनको चाहिँ आशा र परिवारजनका बारेमा चर्चा नगर्दा राम्रो हुन्छ। त्यो गर्नेहरू बाहिरकाले नै हो, बुद्धिजीवीले हो, विद्वानहरूले हो। हामी सबै लागेर यसलाई अगाडि बढाउन सकिन्छ। मैले यति भने। नमस्कार।
छ। त्यो मैले पनि सरसरी हेरेँ, तर मेरो लागि के भने कतिपय कुराहरू पहिले सुनिसकेका, भोगिसकेका, कतिपय कुराहरू त्यहाँ नयाँ आएका। त मलाई लाग्छ मभन्दा पछिको, हामीभन्दा पछिको जेनेरेसनको लागि त यो धेरै ठुलो मार्गदर्शनको रूपमा यो किताब निस्कनेछ। त्यस कारणले यो उहाँको यत्रो जो परिश्रम छ, अध्ययन गरेर उहाँले नेपाली समाजलाई एउटा अत्यन्तै बहुमूल्य कृति दिनुभयो र एउटा चाहिँ नेपालको आन्दोलनको एउटा अत्यन्तै सशक्त उसलाई चाहिँ उहाँले अहिलेको नयाँ जेनेरेसनको बिचमा पनि स्थापित गर्नुभयो। त्यसको लागि म व्यक्तिगत तौरमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब गणेश माझीको बारेमा धेरै कुराहरू छन्। मेरो गणेश माझीसँग भेट भएको 2015 सालमा। 15 सालमा जब उहाँ के अरे यहाँ चुनावको ऊ भयो, घोषणा भयो, गणेश माझी यहाँ उठ्नु भएको रहेछ। म एउटा फुच्चे विद्यार्थी पहाडबाट आएको, र त्यो चाहिँ ठाउँ ठाउँमा त्यति बेला के राखिएको थियो भनेदेखि गणेश माझी कसरी जेलबाट भाग्नुभयो, त्यो चाहिँ राणाका सिपाहीहरूले कसरी कुटेर उहाँको शरीरबाट रगत आइरहेछ, तैपनि त्यो साङ्लो लिएर उहाँ चाहिँ उ गरेको त्यो दृश्य ठाउँ ठाउँमा राखिएको थियो। त्यो हेरेर महिलाहरू रोएर एकदम कुवा कुवा रोएको मलाई अहिले पनि त्यो दृश्य ऊ छ। अनि उहाँको बसन्तपुरको आमसभामा म थिएँ र त्यो क्रममा जाँदै गर्दाखेरि जब उहाँले चाहिँ लास्टमा कर्नर मिटिङ गर्न थाल्नुभयो, त्यो कर्नर मिटिङ चाहिँ नेवारीमा बोल्न थालेपछि मलाई नेवारीको त ज्ञान थिएन। त्यसपछि म गणेश माझीको आमसभामा त्यति बेला भइनँ। अब गणेश माझीका धेरै कुराहरू छन् र म एक दुईवटा कुराहरू जो यो अब लेखिरहनु पर्छ, म चाहिँ एउटा दुई तिनवटा कुराहरू म यहाँ राख्न चाहन्छु छोटकरीमा। अब म 8 साल या 9 सालमा राजा महेन्द्र अचानक बिपी कहाँ गए, कुनै खबर पनि छैन, केही पनि छैन। बिपी चाहिँ उहाँ टङ्गालमा बसिराख्नु भएको।
त्यहाँ गइसकेपछि अनि होइन युवराज सवारी भयो भनेर भनिसकेपछि अनि त्यहाँ स्वागत गरेर ल्याएपछि त उनले के भन्यो भने बिपी प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र मलाई पनि त आउनु पर्यो। अब चाहिँ के भने मैले चाहेको केटीसँग बिहा गर्न नपाउने, म चाहिँ रत्नासँग चाहिँ बिहा गर्न चाहन्छु, बुवा मानिबक्सिन्न, तपाईँले मलाई यसमा मद्दत गर्नु पर्यो। बिपीले भन्नुभयो सरकार एकदम ठिक हो, वास्तवमा प्रजातन्त्रको के अर्थ भयो यदि चाहेको कुरा चाहिँ गर्न सकिँदैन, त्यो पनि बिहा। अनि त्यही कुराकानी गर्दा चिया खाँदै कुराकानी गर्दै जाँदाखेरि अनि के भन्नु भने मेरो त भाषा अलिकति ठाडो हुन्छ राजासँग चाहिँ त्रिभुवनसँग कुरा गर्दाखेरि पनि। अब मसँग जन्मजात जनरल हुनुहुन्छ नि सुवर्णजी, म सुवर्णजीलाई भन्छु उहाँ दरबारको भाषा पनि बुझ्नुहुन्छ, हाम्रो कुरा पनि बुझ्नुहुन्छ भनेर चाहिँ त्यहाँबाट राजा महेन्द्रलाई उहाँले युवराज ती बिदा गर्नु। त्यसपछि अनि सुवर्णजीसँग कुरा हो बिपीको कुरा हुँदाखेरि सुवर्णजीले के चलाकी गर्नुभयो भनेदेखि, चलाकी भन्नु के भन्नु होइन बिपी, म त जनरल हो, म राम्रो कुरा राख्नै सक्दिनँ, यो चाहिँ के भने काजीको नाति गणेशमानजी हुनुहुन्छ नि हामीसँग, उहाँलाई दरबारिया भाषा पनि आउँछ, भन्न पनि सक्नुहुन्छ, त्यस कारणले चाहिँ के भनेदेखि गणेशमानजीलाई पठाउँ भनेर चाहिँ भनेपछि त्यहाँबाट गणेशमानजीलाई पठाइयो। अनि।
मेरो अभ्यासै छैन। त्यसमाथि होमनाथजीहरूले उहाँबाट पत्रकारिता सिकेपछि मलाई त श्रापै जस्तो भयो। भाषण गर्न भनेर चयन भएको मान्छे लेख्नेमा परे। त्यसैले चाहिँ नि न राम्रो लेख्न सक्ने भए न भाषण गर्ने। यो के अरे फैज अहमद फैजको जस्तो भयो। खैर, अब मैले यो किताब पढेको छैन, यसको एउटा समीक्षा एउटा राम्रो ऊ चाहिँ नि लेखिएको थियो है हजुर। त्यो पढेपछि यो काठमाडौँ आउँदाखेरि किताब लिनुपर्छ भन्ने थियो। अस्ति निम्तै पाएँ। म त्यसपछि काठमाडौँ आएको आजै हो, धेरै दिन भइसक्यो काठमाडौँ काम नभइकन आइँदैन, अब यस्तो जामसामको छ। खैर होइन, यो सबभन्दा के भने अघि कृष्ण खनालजीले भन्नुभयो नि, यो देश त कस्तो मरुभूमि, जसको नेतृत्वमा भएको आन्दोलन, जसले 30 वर्षदेखि गाँजेर राखेको पञ्चायतलाई फालेर लेख्ने पढ्ने वातावरण ल्याइदियो मुलुकमा, त्यो व्यक्तिका बारेमा लेख्यो भने अर्को व्यक्ति रिसाउँछ भनेर। हेर्नुहोस् है, यो प्रजातान्त्रिक आन्दोलन हुन त अहिले त अब प्रजातान्त्रिक आन्दोलनै गएर अब लोकतन्त्र आएको बेला गणेश मानजीको बारेमा लेख्ने यो हरि गौतमजीलाई पनि कहाँबाट यस्तो यो लाग्यो, नत्र भने अहिले चाहिँ नि सामयिक छैन यो। हजुर होइन, यत्रो किताब लेख्नेलाई बुद्धि नभएको त म भन्दिनँ, तर यो समयको छनौट चाहिँ नि यो ठिक भएको छैन। अब सबै अर्को चलिराखेका बेलामा र अब मैले पढेको छैन, त्यसैले म आज लिएर जाँदैछु, अर्को यस्तै उसमा भनौँला। र तर मलाई चाहिँ एउटा कुरा के गर्व लाग्छ भने अवश्य यो किताब लेख्नलाई कहीँ न कहीँ त्यो गणेश मानजीको, अब म लेखक होइन, गणेश मानजीले म जस्तो कार्यकर्तालाई भरोसा गर्नुभयो, उहाँको त्यो दुर्लभ अनुग्रहलाई म मेरो कथालाई पालन गर्दा गर्दै मेरो कथाका पानाहरू तयार भयो। तयार भएपछि उहाँहरूलाई पनि अवश्य त्यसबाट प्रेरणा मिलेको होला भन्ठान्छु म, तर त्यो पढ्न बाँकी नै छ। म दुईटा कुरा अब अनुमति भयो, एउटा त यो अल्बर्ट आइन्स्टाइनले गान्धीजीको बारेमा लेख्दाखेरि गान्धीजीको निधनपछि भविष्यको पुस्ताले संसारका मानिसहरूले एक दिन भन्ने छन् कि बाफ्रे यो दुनियाँमा गान्धी जस्तो मान्छे पनि पैदा भएको थियो। त्यही कुरो नेपालको सन्दर्भमा, अब नेपाल सानो देश, सानो देशको ठुलो नेता भएको हुनाले पनि हामीलाई गाह्रो भयो कि पचाउन, तर एक दिन त्यो सबै मूल्याङ्कन गर्ने बेला आउँछ। अर्को कुरा, त्यो सबैभन्दा ठुलो कुरो मूल्याङ्कन बीपी कोइरालाले जुन दिन गणेश मानजीलाई भेट्नुभयो कलकत्तामा, त्यही पछि त्यहाँबाट होटल खालसा होटलमा गएपछि बेलुका खाना खानुभन्दा अगाडि गफमा अनि बिपीले एकदम परिस्थिति सहज बनाउनलाई गणेश मानजीको पारिवारिक सबै कुरा गरिसक्नु भएपछि गर्नु, गणेश मानजी तपाईँको बारेमा मलाई सबै मैले अध्ययन गरेँ, तपाईँको बारेमा मलाई लागेको कुरा भनौँ, भन्नु न कोइरालाजी। हेर्नुहोस्, तपाईँको विद्रोह जो परिवार, तपाईँको परिवार राणाबाट सबै किसिमको सुविधा प्राप्त गरेको थियो। तपाईँलाई धन कमाउनलाई, पद पाउनलाई, मान सम्मान पाउनलाई केही गर्नु पर्दैन थियो। त्यस्तो परिवारलाई तपाईँले त्यागेर, त्यस्तो परिवार किन त्याग्नुभयो भन्दा यो राणा शासनबाट जनताको कल्याण हुँदैन भन्ने तपाईँले मानेपछि तपाईँले त्यो परिवार त्याग्नु। अर्को कुरा, तपाईँ भनेको नेपालको पहिलो जनविद्रोह प्रजा परिषदै हो, त्यो आन्दोलनको तपाईँ प्रतिनिधि हुनुहुन्छ। तेस्रो कुरा, तपाईँले राणाको जेल मात्र तोड्नु भएन, तपाईँले आफू जेल तोडेर आफूलाई मात्र मुक्त गरे होइन, एउटा पक्का अठोट भएको क्रान्तिकारीलाई दुनियाँको जतिसुकै ठुलो तानाशाहको जेलले, बन्दुकले, पर्खालले रोक्न सक्दैन भन्ने कुराको पनि तपाईँ उदाहरण। अर्को कुरो, तपाईँ हेर्नुहोस् गणेशमानजी, तपाईँ काठमाडौँको हुनुहुन्छ, तपाईँ समावेश नभएको कुनै पनि पार्टीले राष्ट्रिय पार्टीको स्वरूप लिँदैन, लिन सक्दैन। मैले पार्टी सङ्गठन गर्नलाई भनेर सबै ठाउँमा गएँ, तपाईँलाई भेटेँ, सबै कुरा गरिसकेँ र तैपनि म डेट फिक्स गर्न तपाईँलाई नभेटेको हुनाले त्यो डेट फिक्स गर्नलाई मलाई अहिले पनि गाह्रो भइरहेछ थियो। अब तपाईँसित भेट भइसकेपछि ल अब कहिले गर्ने, अनि त्यसो भनिसकेपछि गणेशमानजीलाई चाहिँ नि बाफ्रे, मैले त्यो कुकुरले नपाएको दुःख पाएको यत्रो यसरी मूल्याङ्कन भइराखेको छ। त्यसो हुनाले यो मानिसलाई म जीव साथ दिन्छु, यसलाई छोड्दिनँ भनेर नभन्दै साथ दिनुभयो। अर्को यो मेरो कथाका पानाहरू, अब म तेस्रो अर्को एकजना डाक्टर उपेन्द्र देवकोटा, उहाँलाई त्यो ट्र्याक्सन राख्ने त्यो भरतपुर काण्डपछि जम्मै उहाँले गर्नुभएको। एक दिन त्यो मेरो कथाका पानाहरूको पहिलो भोलम निक्लेपछि निक्ल्यो 55 सालमा, त्यो निक्लेको त 54 सालमै, 55 सालमा एक दिन उहाँले फोन गर्नुभयो दिउँसो, अब गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, अनि उहाँले मासबरजी हुनुहुन्छ भन्नु, म बोल्दैछु, ए मासबरजी म उपेन्द्र देवकोटा बोलेको, तपाईँलाई बधाई दिउँ भनेर। किन डाक्टर साहब, म त अब हाम्रो सरकार छ, के भएछु म भनेर बधाई दिनलाई फोन गरेर। अनि किन डाक्टर साहब भने होइन, हिजो बेलुका म बजार गएको थिएँ, त्यो मेरो कथाका पानाहरू लिएर आएँ, पढेँ, रातभरिमा पढिसकेँ, अनि बिहान एकछिन सुतेँ र भर्खर उठेर तपाईँलाई फोन गरेको। गणेश मानजीको त्यत्रो दिन मैले उपचार गरेँ, सबै गरेँ, यति ठुलो मान्छे हुनुहुन्छ भन्ने मलाई थियो। मलाई त काङ्ग्रेसको नेता हो, नेवारहरूको, काठमाडौँको नेवारहरूको ठुलो मान्छे हो मात्रै भन्ने थियो। बापरे, यो पढेपछि मैले रातभरि म पढिसकेँ, छोड्नै सकिनँ मैले। अर्को कुरा, त्यो सँगसँगै हामीलाई हजुरआमाहरूले जुन भन्नुभएको थियो दोस्रो विश्वयुद्धको बेलाको नेपालको त्यो तस्बिर पनि सम्मै आयो। र सबभन्दा ठुलो कुरो यत्रो जम्मैको पढिसकेँ मैले, पढेकोमा सबैले आफूलाई ठुलो बनाएको छ। गणेश मानजीले त जहाँ पनि आफूलाई मूर्ख बनाएर सबैलाई ठुलो बनाउनु भएछ। अरूलाई ठुलो बनाएर आफूलाई सानो बनाउने त्यही हो ठुलो मान्छे। त्यसकारण बधाई दिए मासु। अब योभन्दा बढ्ता मैले अब होइन गणेश मानजीको बारेमा त अब धेरै तपाईँहरू जस्तोले यसरी लेखिदिनु भएपछि अब खोज र अनुसन्धान गर्नेहरू अरू पनि अवश्य आउँछन्। तर मैले चाहिँ नि अब यो उहाँले भन्नुभयो मलाई अघि नै भने अनुग्रह राख्नुभयो, यति ठुलो पाएँ मैले। यही कारण म पनि अहिले सांसद र मन्त्री भइसक्नुपर्ने, तर मलाई एउटा ठुलो सन्तोष के छ, धेरैले भन्छन् ए त तपाईँले दुःख पाउनुभयो बेकार यो गरेर, होइन बाफ्रे यत्रो दुःख पाएँ म। बस्नेतको छोरो यदि सांसद र मन्त्री सन्त्री मन्त्री त म हुन्थेँ, अब त्यो भइसकेको भएदेखि बदनाम पनि भइसक्थेँ यसले। र मलाई यो सबै कुराबाट जोगाउने भएको छ र म पढेपछि जे गर्नु के अरे त्यो आफूलाई लागेको कुरो राख्ने।